Hello guys, welcome back to our channel.
यो फेरि फेरि ब्याक छ हजुरहरू सबैलाई गोताने नानीको भ्लगमा।
झन् एकछिन ननच्यालेन्ज भइदिनु एकछिन।
So today we are going to travel somewhere.
ननच्यालेन्ज भइदिनु एकछिन।
ल।
कुरु कुरु आवाज आउँछ कि एकछिन एडिटमा। कुरु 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 कुरु।
के कुरो
त्यो के ब्याकग्राउन्ड म्युजिक
राम्रोसँग भन्न।
त्यो हुन्छ कि आमा
त्यो ए ल भयो, सुरुबाट भयो क्या हामीलाई त।
भरे एडिटमा खतरा देख्छ कि।
सुरु भयो।
अँ, गरिसक्यो अघि नै।
So guys, हामी चाहिँ
अनि
आज डुल्न जानु लाग्यो।
स्पेसल ठाउँमा जान लाग्यो। तपाईँहरूलाई चाहिँ त्यो ठाउँ चाहिँ हामीले भनेर होइन गएर देखाएर देखाउनु पर्छ होइन। That's a secret place, कोही पनि गएन भन्न त मिल्दैन।
यो बच्चाहरूले कति ठुलो धोका दिएको छ कि मलाई हेर,
सरप्राइज।
अघि
साधन नलाने भनेको को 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 कोलाई
सुमन हिरो आयो।
ओए
केटाहरू आयो, केटाहरूले धोका दियो क्या आज हामीलाई है। बिचरा हामी ठ्याक्क साधन मिलाएको थियो, केटाहरूले फेरि स्क्याम हानिदियो कि अब हिजो के भनौँ त्यस्तै भयो। अहिले चाहिँ अब हामी अगाडिको सिधै आउँछौँ है।
ल है साथी हो, हामी गयो। यस यो पागल जस्तो केटा बाटो पनि चिन्दैन। कोही अगाडि गयो, कोही पछाडि भयो साथीहरू त है। हाम्रो त बाटो बाटै हराउँछन् कोही।
कोही बाटो हरायो।
यिनीहरूले गर्दा रात पर्ने भयो, अरूभन्दा पनि त्यस्तै हो। छिटो नआइदिएर नि रात पऱ्यो।
त्यहाँ त अहिले आमा त्यहाँ अहिले तर्छ नि त, भ्लग त खतरै भयो।
हिरोहरूको अहिले हामी अमरसिंहमा आइपुगेको छ। पृथ्वी अमरसिंह आइपुग्यो। अब यहाँ अमरसिंह हुँदै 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 महेन्द्रपुल, महेन्द्रपुलबाट बगर हुँदै जाँदैछौँ है साथीहरू।
सबैले सब्सक्राइब गरिदिनु होला हाम्रो गोदाने नानीलाई।
अनि अरू
लाइक एन्ड सब्सक्राइब, सेयर पनि हानिदिनु होला।
जाने त केटाले।
अब पछिको अपडेट हामी दिने गर्छौँ।
हामी अहिले महेन्द्रपुल आइपुगेको छौँ। साथीहरू सबै अगाडि गयो, हामी तिनजना मात्रै यहाँ पछाडि हिँडिराखेको छ। सबैजना अगाडि गयो होइन। हाम्रो आमा छोरा यहाँ छ। एकजना सिङ्गल भयो कि हामी नौजना भयो साथी, एकजना सिङ्गल भयो। अनि कस्तो मजा आउने है एकजना सिङ्गल हुनु त है। अनि एकजना मात्रै भयो कि सिङ्गल। अहिले पालो पालो चलाउनु पर्ला त्यो बाबु र मैले। म अहिले यहाँ पछाडि बसिराखेको छु। अँ भाइ, ल है केटाहरू हरायो कि हामी मात्रै यस्तो खाएर बसेछौँ है यहाँ।
ब्राउनी
तिमीहरू पछाडि आउनेहरू हरायो होइन बाबु? के हो? किन लजाएको तिमी?
ल।
क्यामेराम्यानले उल्टो फर्किदिएको।
हामी तिनजना मिलेर खाएर बसेछौँ यहाँ। तिमीहरू त हेरेको हेरेको भइरहेको।
क्यामेराम्यानले केटा 10।
दिदी हजुर। अब यो पनि खाइदिन्छु म। ल है हामी सामान किनेर गयो ल बहिनी, बाई बाई बहिनीलाई। ल हिँड हिँड हिँड, गर्नु भयो?
आमा त्यो केक बिर्सिनु भयो।
ए अँ, यो त बिर्सेको। तिमीहरूलाई खाऊ भनेको म नखाने भनेर। ल हिँड, ल लाग्यो है यहाँबाट नि अब सामान किनेर। ओ दाई के हो आज? हाम्रो दाई भेटेको अरे। राम राम राम। के हो यस्तो कहाँ हो तपाईँ यस्तो काम गर्ने? यहाँ हो तपाईँ बसेको कहिलेबाट हो?
3 महिना भयो। त्यो धेरै बोल्न सकिनँ।
सन्चै हो?
एकदम सन्चै सबै।
अँ बहिनीहरू सन्चै होला नि।
सन्चै सबै।
ल दाई गयो, भोलि पर्सि आउँदा भेट्छु है।
ल ल।
अब गयो ल, ल बाई दाई।
बाई।
ए दाई पो भेटिरहेको यहाँ त अचानक। पानी पर्यो पानी पर्यो, कसरी जाने हो, पानी पर्यो। ल हिँड मिना मिना मिना। ल है हामी साथी हो सिमपानीमा आइपुगेको छौँ। पानीको बाढी ठुलो आउला जस्तो छ। केटाहरूले यस्तो बर्बाद गराएर यो बच्चाहरूले खोइ हाल्यो तेल के।
पेट्रोल हाल्ने ठाउँ त गयो त कता?
ल जता पायो त्यतै उकाल्छ है एउटाले फेरि बाइक। आमा आमा के गर्छ हौ, जहाँ पायो त्यहीँ उकालेर। ल आऊ आऊ, के भयो तिम्रो बाइक?
के भन्ने
ए बाइक त बाटोमा गएर धोका दिएला है बाइकले।
टियर ढुङ्गोमा होइन पहिले पढायो।
अँ ए मेरो हेर्नु
होइन यहाँ देखाउनु के नचलाएसम्म।
पानी ठुलो पर्न लागिसक्यो, कसरी जाने होला भन्ने कुरा पो भइरहेको छ है मलाई त। भरे जुका।
क्याप चाहिँ त्यो पर्दैन। पानी पर्ने लाग्यो, कस्तो दामी देखिन्छ आकाश त पानी पर्न लाग्यो र सेतो भएकोमा। एमजी गुम्बामा आइपुगेको हामी अहिले सराराको भाइरल रोडमा आइपुगेको। कस्तो दामी देखेछ है, कस्तो दामी देख्छ कि यो ठाउँ चाहिँ आइपुग्दा त के।
रोड
हामी मिलन चोक आइपुग्यो। यता हिँड, यता हिँड, तिमीहरूलाई बोलाउँछु, खोज्छु कि कता गयो होला यिनीहरू। यिनीहरू केटाहरू कता गयो? हामी मिलन चोक आइपुग्यो साथीहरू। मेरो बच्चाहरू हरायो, कहाँ गएर बस्यो होला है? हामी तिनजना मात्रै यहाँ आयो। अर्कोहरू कता गयो? त्यो छजना कता गयो भाइ? हरायो त केटाहरू त कता हो? यहाँ मिलन चोक आइसकेको हामी त। ल साथी हो, हामी त फेरि अर्को बाटो हिँडेर अब हामी सुइखेतमा आइपुग्यो। माथि धम्पुस फेदीतिर पुग्नै लागिसक्यो। सुइखेतमा आइसक्यो अहिले। सबैजना फेदी फेदी नै भन्छ पनि भन्छ अरू सायद। ल है साथीहरू, हामी त घटे खोला आइसक्यो। यता बागलुङ हाइवे जाने बाटो भने हामी यतातिर लाग्यौँ। यतातिर जाँदै कता गयो बाबु? आइज। ए, अब उकालो चढ्दै चढ्दै जान्छौँ। यता छ हाम्रो पछाडि छ एकजना ऊ बिचरा चलाउँदा एक्लै बसेछ है। अब मैले पनि चलाइदिन्छु बाटोलाई, कालो कालो गर्नु पर्यो। कालो कालो गर्नु भने पनि सजिलो हुन्छ होला। एक्लै भएर कस्तो अप्ठ्यारो हुन्छ कि एक्लै हिँड्दा साथीहरूसँग हिँड्दा एक्लै हिँड्दा त कस्तो अड्की हुन्छ है एक्लै भएर।
बोलिरहेको हुन्छ
के आफू एक्लै बोल्ने साथी हुँदैन के अब झगडा एक्लै हुनुपर्छ। बस्यो भन्ने कुरो थाहा छैन, यहाँ रहेछ यहीहरू होइन, यहीहरू
ठ्याक्क नाम लिएको सैतान हो क्या।
काम नाम लिएको सैतान हाजिर भनेको यही भन्छ, यिनीहरूलाई भन्छ तेली माखानेहरू।
तपाईँकोमा हालिदिउँ।
के हाल्ने? ओइ पानी हाल्नु हुन्न रे कहिले पनि त्यसरी।
लौटेको
ओइ
ब्रेकमा होइन आमा, साइलेन्सरमा हालेको।
पानी नहाल के, पानी हाल्नु हुँदैन रे।
त्यो त नि मिलन चोका कुरो भनेको त
के भएर
यो भरे खुट्टा पोल्छ कि
झन् उताको पिच बाटो जाम्ला भनेको त यताबाट आइदिएर यिनीहरू
कहाँ पिछबाट
उता पिचबाट चाहिँ नि
उताबाट धम्पुस जाने पिच बाटो जाम्ला भनेर झन् नयाँ बाटो जाम्ला भनेर भनेको कि तिमीहरू त यताबाट आइदिएछ त।
मिलन चोका कुरो भनेको त हिँड्दैछ केटाहरू।
अनि कोही त हिरो हो, कोही विराज भट्ट जस्तो खान्, कोही राजेश हामल जस्तो, कोही च्याखुरेहरू।
विराज भट्ट
यो को जस्तो देख्छ यो?
म सुमन जस्तो
यो को देख्छ? यो को जस्तो देख्छ नि बिच। म बस्नु पछाडि एक्लै भयो।
होइन, बस्नु बस्नु, तपाईँ भिडियो बनाउनु पर्छ।
तिमी साथी भएन भने म बस्छु नि त,
पर्दैन पर्दैन।
हजुर दाइ।
तिमीलाई बोल्न मन लाग्यो भने के यहाँ पुरै एकजना भेट्छ कि समातेर हालिदिउँ न त्यहाँ है, हुन्छ?
बोकिराख न पानी हाल मात्रै
आमा यो सामान बस्नु है,
ल
हाँ
मुन्टाइदिन्छ यसले त।
बिर्को छैन, बिर्को छैन।
के भयो तिम्रो बाइक? के भयो तिम्रो बाइक?
साइलेन्सर त्यो खुट्टा पोलेर हो।
आज हामी उहाँ पुग्दा त 9 बज्छ केटा। के हो तिमीहरू यस्तो भइराख्ने बाटोतिर?
ओए हट एकछिन आइज, एकछिन आइज, एकछिन आइज।
ल हिँड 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 हिँड, ल हिँड। ल है हाम्रो गाइजहरू यसरी हिँडेको छ है। आयो डनहरू। हो ओइ के भयो यो दुइटा राम तँलाई के को फेरि? यसकै चलपलै अर्को छ क्या यसको। आमा म यसलाई देख्दा त कतिखेर रिस पो उठेर आउँछ मेरो त। ल हेर, आँखै हेर्दैन, आँखै हेर्दैन बौला जसरी।
यसै बौला त, यसै बौला त भनिहाल्यो कि
ल हिँड बाबु हिँड।
हिरोको एन्ट्री लास्टमा हुन्छ है।
गयो हाम्रो अनि हिरो हिरोको एन्ट्री लास्टमै हुन्छ हाम्रो। के त कस्तो राम्रो देखेको हेर न, हरियाली भन्छ है सबै रोपेर है। मकैबारी दरम दरम हरियो काँक्रा करम करम हेर त यहाँ यी मकैबारी दरम दरम त यहाँ टन्नै रहेछ। कति बाक्लो हो मकै है, अनि कति सानो घोका के मकै पनि।
ओके
बर्खा भने कस्तो रमाइलो हरियाली भएको है, जताततै हरियो हरियो हेर न।
रमाइलो
सबै बाटो देखेर यहाँ गाला साला सबै ज्यान स्यान सबै हल्लेछ हौ। आमा धरक धरक गरेर करेन्ट लागेको जस्तो भएछ हल्लिएर भाइ। त्यही माथि यसले यस्तो स्पिड चलाएछ बाइक। सबै ठाउँमा हरियाली भएछ। आमामा हेर न, टनेल रहेछ, टमाटरको टनेल के के को रहेछ। यहाँ छ चारजनाहरू, कता गयो तिनजना, फेरि तिनजना हराएर।
तिनीहरू बिस्तारै आएको क्या, बिस्तारै आएको।
हाँ अँ बिस्तारै आएछ उनीहरू त।
स्पिडमा
कति राम्रो फुल हेर न यहाँ है, कस्तो राम्रो।
हो।
पानी परेर उता बाटो हेर न, बाटो, ओ my God, बाटोले त बिजोग छ बिजोग। ल है साथीहरू, अब माथि गएर भेट्छु होला हजुर। यति नै हो अहिले त। यता बाटोको नजारा मात्रै देखाइदिएको तपाईँहरूलाई हामीले अलिअलि।
ब्रो खतरा आयो बाटो।
ल प्राइस कसरी आउँछ त है?
बिचरा कसरी आउँछ
रोकौँ न त हामी यहाँ एकछिन यहाँ बसौँ। प्राइसलाई कुरेको ऊ त्यो त हरायो त, त्यो उसहरू मात्रै आयो। त्यो दुईजना, ओके दुईजना ऊ आयो आउन त।
पछाडिबाट होला प्रयास।
हेर त उसलाई गाह्रो भयो कि होला, मैले चलाउनु पर्छ कि एकछिन त। बिस्तारै हिँड, के को चलपल दिँदै हिँडेछ। ल उसलाई गाह्रो भयो कि। बाबु बिस्तारै आऊ, बिस्तारै। बाबु आमा चलाम, म चलाम, पर्दैन?
हजुर पर्दैन, बस तपाईँ भिडियो बनाउनु।
ए ल ल ल, नत्र ल ल पर्दैन रे, आफै चलाउँछ अरे छोराले त। ल अब माथि गएर भेट्छु है हजुरहरूलाई। अहिलेलाई यति नै, बाटो नराम्रो भएछ कि हल्लेको हल्ले भयो भाइ उसै। ल भाइ अहिले यति नै। कस्तो दामी देखेको है धान रोपेको हेर न, ऊ त्यहाँ त रोप्दै हलो, ऊ त्यहाँ तल हो कि रोपेको, जोत्दै पनि छ यता त। ल कति राम्रो धान हेर न, आमामा धान खेत कति राम्रो देखेको। गाउँघर आएको त कस्तो भाइ, गाउँघरको भाइ कस्तो दामी देखिन्छ है, अर्कै छुट्टै हुन्छ कि है। तर हामीलाई त आनन्द हुन्छ त नि।
आनन्द हुन्छ
तर हामी त गाउँमै हुर्केको भएर भए पनि अझै रमाइलो लाग्छ क्या मलाई त, किनभने त हामी त गाउँमै यही काम गरी गरी हुर्केको हो नि त। धान कोदो मकै सबै रोपेर भाँचेर उखालेर काटेर हुर्केको हो नि त हामी त।
हुन्छ बाटो
बाटोहरू पनि बाटो हो my God, बाटो त देखाइन है साथीहरू। धान रोपेको हेर्नु कस्तो दामी देखेछ, गाउँको नजारा हेर्नु। हामी त के यसरी हिँड्नमा लगाएको हो कि यस्तो बर्खामा। यति बेला त हामी उहाँ माथि त्यो उहाँ पुग्यो पुग्यो भन्ने थियो बेलामा उहाँ यहीँ आइपुग्नु छ है। कति बेला पुग्ने हो उहाँ त? हामी 9 बजे पुग्छ कि कति बजे?
छिटो त छिटो पुग्छ क्या, तर यहाँबाट तर हामी रमाइलो नगरिकन पुग्छ।
हिँड्न सक्न परेन, हिँड्न सक्न पऱ्यो त पहिला।
त्यही हो
अनि फर्स्ट टाइम आएको छ, हिँड्न सक्दैन।
सामान नै यत्रो धेरै छ, बाटोहरू
सामान धेरै छ नि फेरि हाम्रो यहाँ आइसक्यो। यहाँ रोकमा एकैछिन यिनीहरू आइछ। यहाँ धम्पुसको देउरालीमा आइपुग्यो। होइन यता हो नि हामी जाने।
होइन बङ्गलाहरू तल कता छ,
कता गयो सुमनहरू?
कता गयो तिनीहरू? माथि हो कि माथि हो?
धन्य के तल हो।
तल त्यो यो बाटो हो क्या हामी आउने भनेको।
हामी यो बाटो आउने हो कि तिमीहरूले कताबाट आइदियो आइदियो नि। ल उहाँ हेर्नु होला धम्पुस गाउँ कस्तो दामी देखेछ। धम्पुस गाउँ यहाँबाट प्रवेश।
यो अब खसी खसी गर्दा मेरो खुट्टाले सक्दैन, ठाउँै होइन खुट्टा।
म
दुइटा समात्ने क्या मैले।
एउटा झोला
कुन होला?
त्योभन्दा त यही ठिक छ। तैँले अगाडि यस्तरी च्याप्प भिर अनि मलाई मसँग टाँसी त्यो फित्ताले मैले भिरे जस्तै भिर
के
प्रयास थाकेनस्?
यो यहाँ अड्डेन कि खसेको खसेको भयो कि यो त त्यो त्यो।
खुट्टा राखेर मैले।
है साथीहरू यहाँ गाउँ गाउँमा नै आइपुग्यो हामी त। रमाइलो भइराखेको छ होइन। पानी परेछ क्या अरूभन्दा नि है। अब पानी नपर्दै हुन्छ।
के पऱ्यो हिँड्दाखेरि नपऱ्यो भने त्यही हो क्या।
भरे त्यहाँबाट हिँड्दा नपर्दै भने एकछिन हुन्छ क्या, पऱ्यो भने भइरहेको छ।
बाइक चलाउनमा लाइचर पो आफ्नो स्कुटर के आफ्नो नलेखिकन आएको है, त्यही भएर है कम बाखो खाइयो खतरा खतरा खतरा।
त्यो र आफ्नो स्टुडेन्ट नलेख है। पेट्रोल हालिदिनु भनेर पेट्रोल मै हाल्छु नि, पेट्रोल हालिदिनु न लिएर नै स्कुटर भनेको मैले। पेट्रोल त मैले हाल्न सक्छु नि कि अब अहिले त, पहिला त 200 रुपियाँ माग्थ्यो नि त, अहिले त आफूले हाल्न सक्छु नि कि।
ए अँ त्यस्तो नि। अँ त्यस्तो हुन्छ। कम त बाखो खाइयो भेट्न आएको त यहाँ एकछिन उस गरेर अलिकति भेट्यो, एकछिन रोक त, म यहाँ यताको हातमा परेको थिएँ, अलिकति रोक त, म जुम गर्छु कि। कस्तो दामी छ कि चौर है। हो यही यहाँ खाजा खाएर यहाँ गेम हेरेर गएको नि त म आएर एक्लै। ल ल अब जान पर्ने हामी कता कता उहाँ पर, हामी उहाँको डाँडो हामी जान पर्ने।
उहाँबाट
त्यो डाँडो, त्यो डाँडामा पुग्नुपर्छ, त्यो डाँडोमा हामी चाहिँ कता कता
अझै ढालेको।
बाटोमा बुटो ढलेको छ। ढालेको कि ढलेको?
ढालेको।
ए बाटो हेर, बाटो यति बाटो बनाइदिए कस्तो हुन्थ्यो होला है। मैले हामीसँग आज यो हो नि त मेरो साथीको घर, घरै यही हो कि साथीको यहीँ थियो गरे।
ए
अनि जाम हिँड भनेको त माइत गएर रहेछ कि, उसको माइत र मेरो माइत फेरि एकै ठाउँमा हो, साथीको र मेरो। अनि साथी फेरि फुपूको छोरी हो, म मामाको छोरी हो।
अब एकछिन पछि हिँड्नु
अब त हिँड्ने बेला भयो।
अरे पोथामा बाटो त छ, तर
छ बाटो अर्को नि जाने, हामी त चिया खान लगाएको है धम्पुसमा आएर
माथिसम्म चाहिँ बाइक स्कुटर जान्छ। उता पछाडिबाट बाटो जान्छ कि जङ्गलमा।
यहाँ चिया खान लगाएको।
सुमनहरूको हिँड्दै खानु कि
हिँड्दै जानु चाहिँ अब थाहा छैन बाटो।
धम्पुस के अरे पोथामा जाने बाटो त उता बाटो जान्छ कि अर्को बाटो। अस्ति नै गएको थियो नि तिमीहरू राति राति गाडीमा,
कता गएको थियो?
उहाँ त्यो उसमा जाँदाखेरि त्यो जाँदाखेरि त्यो बाटो गएको होइन, त्यही बाटो हो कि जाने हामी बाइक स्कुटरमा, त्यो बाटो बन्द अरे क्या, बुझ्यो?
हस्।
मैले त सोचेको कि अब यस्तो भनेको कि मैले अब हामी चाहिँ नि उसके यता जानु ढिलो हुन्छ होला अनि हाम्रो गाउँ जानुपर्थ्यो होला भन्थेँ मैले, सोचेको थिएँ मेरो गाउँमा। अनि फेरि तिमीहरू मान्छेको मान्दैन भनेर भन्नु भने
भेटेन कि जाँदा बाटोमा पनि भेटेन कि, यहाँनिर माथि जाने बाटोमा भेटेको।
अँ के यिनीहरू काम छैन यिनीहरूको। उतै दाइलाई पनि भेटेको छु मैले।
अघि नै पहिल्यै भनेको भए त हुन्थ्यो नि, म खाजा साजा बनाइराख्थेँ।
के दाइ? होइन होइन पर्दैन दाइ, अब जाने यिनीहरूलाई कहाँ भोकै हिँड्नुपर्छ यिनीहरूलाई, यिनीहरूले गर्दा ढिलो भएको, खाना खानु परेन उता गएर।
भोकै लाग्यो।
ल साथीहरू अब जानु लागेको हामी त यहाँबाट नि निस्क्यौँ। अब यता आइज, कता गएको? कति हामी त उस निकाल्नुपर्छ नि, सामान छ हाम्रो त।
साउन्ड
कति मातेको केटाहरू पनि त्यताबाट गइदिने। ल गयो अरे त्यता। ल युक्त हामी यहाँ आएर चिया कफी खाएर निस्केको के, हामी पाँचजना, अरू चाहिँ दुई चारजना गइसकेको छ। त्यहाँ तलको घर कस्तो दामी छ है, दामी छ घर, हेर्नु होला साथीहरू। के के छ बाबु त्यहाँ हेर्दा? चौकी
रेनकोट, तपाईँको जुत्ता छ,
अँ लिएर आऊ डिकी राम्रोसँग ल। हाँ हो त्यो ज्याकेट ल्याऊ त, त्योले पानी धान्छ कि यसले त धान्दैन।
ज्याकेटहरू।
अँ लिएर आऊ भयो। जुत्ता र रेनकोट मात्रै होइन बाबु, त्यो राम्रोसँग लगाऊ, अलिक बिचमा अठाउ न, बिचमा उता हो भयो। ल आऊ यता आऊ, अँ यतैबाट जाने। ल आऊ। लालीगुराँसको बुटो है साथीहरू, हेर्नु कति राम्रो भएको हेर्नु न। लालीगुराँसको बुटो है, फुलै फुल कस्तो राम्रो छ कि दाइको घर त फुलै फुल। यो तिनजना के गर्छ गर्छ हेर त यहाँ बाटो बाटोमा।
मैले चिनेको नि त, म चिनाइदिने।
ल है साथीहरू गयौँ हामी, अब अलि उता गएपछि भेट्छु होला तपाईँहरूलाई।
मलाई पुरै नछोड न।
खोलाको बाटो हेरेको मुखमा माटो।
म
भिर र पहिरो खोलाको बाटो।
अनि अरू त्यति हो।
चुप।
चुप रे भाइ, एउटाले छ।
अब चाहिँ हामी way to Pothana. Finally we have reach to Dhampus. अनि यहाँबाट चाहिँ हामी माथि पोथानातिर जाँदै हो हाइकिङ। अनि हाम्रो चारजना साथीहरू चाहिँ गइसक्यो होइन अघि नै।
1.5 घन्टा लाग्छ होइन?
हामी चाहिँ यहाँ बसेर कफी खाएको।
अनि
So right now we are heading to Pothana. Let's go guys.
Right now.
Let's go guys.
All right then. How can I be homophobic? My bitch is gay.
Baby is gay.
Himalayan top stick I don't have a.
त्यस्तोहरू बोलिने।
रमाइलो छ जिन्दगी, हर पल साथीसँग मिल्ने हो कि।
Rapper.
Rapper
यहाँ चाहिँ ढुङ्गा फोड्ने कार्यक्रम भइरहेको छ।
यहाँ दाईहरू छ यहाँ।
Good, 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 good. देश विकास नभएको कारण एउटा यही हो कि।
किन?
फेरि किनेर हो क्या।
ल हिँड हिँड ल दाई, बल्ल जाँदै
रुखमा अलिक मिलाएर म एउटा बनाएर ल्याएर देखाउँछु।
बाटोको बनाउँदै। ए अघि नै प्याके प्याके पो पऱ्यो है म त केटा हो।
यस्तो राम्रो भ्यू छ यता चाहिँ, हेर्नु देखाउनुहोस् न भ्यू यस्तो दामी छ।
अन्त भ्यू देखाउनु न आमा।
This is called what?
दामी देखेछ है।
This is what called nature.
आमामामा कस्तो फेरि भन् त एरिक। ल है साथीहरू, यहाँ चाहिँ नि आमा छोरा मात्रै छ कि सबैले छोडेर गएको हेर्नु। दुईजनाको हालत यत्रो उकालो चढ्थ्यो वनको बिचमा स्या स्या कराउने गरेर होइन। दुईजना हो, आठजना सातजनाले छोडेर गइसक्यो हामीलाई। यस्तो फटा साथीहरू यिनीहरूले गरेर आएको, यिनीहरूले नै छोडेर गए बाबु। यो काम नलाग्नेहरू हामीलाई। तर अहिले त बाटो बनाएर रहेछ बाबु, पहिला आउँदा यस्तो थिएन कि बाटो नराम्रो थियो।
उता झिनुतिर जानुभयो?
झिनो झिनो भनेको कता रे?
घामदुकपारी
ए सबै गइसकेको हो म।
त्यतातिर नि त्यस्तै खालको बाटो, उता तातो पानी जानु।
तातो पानी होइन, उता झिनुको तातो पानी छुमरुङभन्दा तल।
त्यहीँ होटल छ कि हाम्रो होटल छ त्यहाँ।
ए हो ल, अब त्यहाँ पनि गएर प्रेसको नाम बेचेर बस्नु पऱ्यो हो कि होइन? ल भन्नु त है साथीहरू। अब साथीहरू भेटेपछि भेट्छु है हजुरहरूलाई। हामी त वनको बिच बिचमा हिँडिरहेछौँ, यस्तो डराउने गरेर। दुईजना छ नि यहाँ, यस्तो डर छ कि वनको बिच बिचमा दुईजना मात्रै हिँडिराखेको छ, अरू सबैले छोडेर गइसक्यो हामीलाई। है साथीहरू, हामी यहाँ आइपुगेको छौँ आमा छोरा। यस्तो वनभित्र हेर्नु नि झ्याम्मै परेको डरलाग्दो छ त नि। कस्तो दामी पुल रहेछ हौ यहाँ त, यस्तो काठको पुल, नेचुरल पुल। ल हेर यहाँ आमा छोराको पारा, सबैले छोडेर गयो अब हामीलाई। यस्तो नि साथीहरू त यस्तोहरू छ, वनभित्रभित्र हामीलाई छोडेर गइदिन्छ त। कता गयो कता गयो। आइया अब त आउन लागिसक्यो। अब त यताबाट अस्ट्रेलियन क्याम्प जाने बाटो आयो नि त छोरा।
अस्ट्रेलिया क्याम्प
अँ हो, उहाँ गएर बसेको हेर न, भैँसी नि रहेछ त्यहाँ त है, भैँसी रहेछ।
ऊ तिनीहरू गएको छ। मैले के गरायो भनेको
हिँडिराखेको छ साथीहरू, हामी त भैँसी रहेछ यहाँ। भैँसी देख्न सक्नुहुन्छ तपाईँहरूले, राति यहीँ छोडिदिँदो रहेछ। कति धेरै सुत्दै खै। तिनजना साथीहरू उहाँ गएर बसेछौँ, उहाँ तिनजना, हामी चाहिँ नि यहीँ छौँ। भैँसी हेर्नु न, भैँसी भैँसी त खतरा रहेछ हौ साथीहरू, भैँसी दामी भैँसी रहेछ नि त यहीँ, घन्टी लगाएको भैँसी त।
ए हक रे, यो हक रे।
हाँ
आएर।
ओए जुगाले टोक्दैला है चाकमा।
तिमीहरूको खुट्टामा हाम्रो ल हामीलाई भिडियो गरिदेऊ न त्यताबाट। ल प्राइस त्यहीँ बस्छ त यिनीहरूले गर्छ
भिडियो गरिदिने
न। हामी हिँडेको नि गर्दैन, आफूहरू मात्रै गरिदिन्छु भाइ मैले।
प्रयास के गीत बजाएको र त्यस्तो।
लोट्यो लोट्यो।
है साथीहरू, यताबाट अस्ट्रेलियन क्याम्प जान्छ, यताबाट पोथाना जान्छ बाटो। अब हामी पोथानातिर जाँदैछौँ। पोथाना पोथाना भाइ, यिनीहरूले पोथाना भन्दा भन्दा नै आयो भाइ।
हामी हाफ वे आइसक्यो, अब अर्को हाफ वे कम्प्लिट गर्न
यता अस्ट्रेलियन क्याम्प जाने बाटो। यो बोट यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यता पोथाना अस्ट्रेलियन क्याम्प, यता पोथाना। अब हामी पोथानातिर लाग्यो साथीहरू।
3 hours 15 minute लाग्छ, 25 मिनट पोथाना।
तपाईँहरू पनि आउनुहुन्छ भने आउन सक्नुहुन्छ, रमाइलो छ पोथाना। अलिकति अगाडि दिउँसो आउनुपर्छ, अलि उज्यालोमै। हामी चाहिँ नि अलि अँध्यारोमा आयो है, यिनीहरूले गरेर अँध्यारोमा आएको उसमा त यिनीहरूले गर्दा हामी अँध्यारोमा आयौँ साथीहरू, त्यो भएर ढिलो भएको अवस्था।
हजुर, यहाँबाट हामी धेरै होइन, हाफ एन आवरभित्र पुग्छ।
साथीहरू तिमीहरूले किन छोडेर आएको हामीलाई?
हामी यहाँ मेडिटेसन गर्दै थियौँ नि त।
गर्थ्यो, तिमीहरूको कुरा मैले बुझेछु भनिदिउँ। ए भ्लगमा के भनिराख्ने भनेर
ए मेडिटेसन गरेको साँच्ची।
भनिदिउँ। दिपर्छ नि तिमीहरूले के गर्न आएको अगाडि भनिदिउँ। योहरूलाई छेरपट्टि लाएर अगाडि आएको रे कि यिनीहरू। ल खै फेरि देखा त, एक्टिङ देखा त।
एउटा बुवा आएर
वे के भइगयो यो त
यहीँ छिर्दिउँ, यहीँ छिर्दिउँ।
बेला
पागल हो, पागल हो त, पागल हो।
फेरि भन्नु। अब एरिकको साथी
डाउनलोड गर्नु हो भिडियो।
अलिक सानो गर न। ल हेर यिनीहरूको पारा, ल हेर, ल नाच नाच। ल है साथीहरू, अब वाइ गएर भेट्छु डाइरेक्ट गन्तव्यमा गएर तपाईँहरूलाई। ल अहिले यति नै भयो। ल है साथीहरू, आउन त आयो, रातै परिसक्यो, तर आधा घन्टामै आयो है बाबु, छिटो आइपुग्यो आउनु त। हेर्नु न कस्तो अँधेरो भएछ वनभित्र त। साथीहरू पनि हामी दुइटालाई छोड्दै भाग्दै गर्छ यो केटाहरू। त्यो चारजना झन् कहाँ पुग्यो पुग्यो, कहाँ गएर बस्यो होला है त्यो चारजना।
केही थाहै छैन।
म त नि के यस्तो वनभित्र पसेको हामी। यही पोथानै हो नि बा, हाम्रो त सबैले छोडेर गइदियो के, त्यही भएर हामी मात्रै भयो। डरायो भाइ, भालु आउँछ कि है? भाइ छोरा भालु आउँछ अरे। ल के गर्ने हामी दुइटा? फोन गर्दा तिनीहरूलाई यस्तो अँधेरो कसरी जानु, डर लाग्यो कि।
हिँड्नु न, के के हुन्छ
आयो भने के गर्छस् त?
आयो भने अब।
यस्तो अँधेरोमा कसरी जाने? ल ल है साथी, अब उतै गएर भेट्छु। यहाँ अँधेरोमा डर लाग्यो, भालु पनि आउँछ अरे। ल भाइ गयो, आउँछ अहिले। कति सानो खोला छ यहाँ, खोलामा हिँड्दैछौँ है साथीहरू। यता माथिबाट आएको अँधेरो भएछ।
ए चिसो रहेछ।
आछो छि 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 छि, कति चिसो है, चिसो भइरहेछ अरे।
चिसो।
यताबाट आएको हामी त, अब यता जाँदैछौँ। ए बाटो हेर्नु न बाटो साथीहरू। यहाँ आमा छोरा यसरी हिँडिराखेको छ, अरू सबै गएको गइ भयो, हामी दुईजना मात्र भएको भइ भयो क्या। यता खै कता गयो, बाटोमा दुईजना मात्रै छौँ। यस्तो डर लाग्ने बाटोमा फेरि अँधेरो भएको छ। ए उज्यालोमा आउँदा मात्रै उज्यालो हो, वनभित्र त अँधेरो बाटो छ यस्तो। आमा छोरा बल्ल आइपुग्यो है हाम्रो ठाउँ। हेर्नु है, अलिक सानो गर्छ र।
यता हेर्नु, डराउने मान्छेहरू यो दुईजना हामीलाई छोडिदिएको सबैले होइन। यस्तो बाटो आएको नि साथी, हामी डराएर हेर्दा अँधेरो भएछ, सबैले छोडेर गइदियो क्या हामीलाई, त्यही भएर।
तपाईँ खिच्नुहुन्छ तल यहाँ तल खिच्नुहुन्छ।
खोइ अँ पस्यो है सर्प, सर्प हेर्नु न साथीहरू,
धेरै नजिक नजानु,
सर्प
त्यहीँ पुच्छर निकालेर बस्यो।
यहाँ पुच्छर छ कि है, कति लामो पुच्छर निस्किरहेको छ। बाटोमा सर्प पनि देख्यौँ हामीले, बल्ल बल्ल आइपुग्यो। हाम्रो साथीहरू कहाँ गएर बसिछ भने थाहा छैन अझै। हेर्नु साथीहरू, हामी हाम्रो गन्तव्यमा बल्ल आइपुग्यौँ।
त्यहाँ हो।
खोइ यहीँ हो भनेको नि ठ्याक। एक केटाहरू यहाँभित्र बसेर हल्ला गरेछ हेर्नु न साथीहरू। के भयो त्यसलाई, व्यथा लाग्यो क्या?
हेलो,
आइडी तिम्रो नाम के छ अरे? थिप्पे छैन
ओइ उस गर्ने होइन,
2% छैन।
मासु त फ्रिजमा हाल्नु पर्ने हो त्यो।
बनाइसक्यो, पर्दैन त्यतिकै राखे नि हुन्छ।
होइन पर्दैन, त्यो त्यतिकै म्यारिनेट आएको भइरहेको
आमा तिमीलाई चार्ज गर्नै नपर्दो रहेछ, त्यहाँ ल्याएर किन टाउको जोगिरह?
चलेन ठाउँै पाएन अनि त्योमा गरेको।
ऊ
त्यो टाउको त रहेछ अनि त्यो भएर तपाईँले हेर्दैन अब।
टाउकोमा हाल्नु गऱ्यो तिमीले चार्ज?
त्यो अर्को उता अर्को टाउकोमा गर्छ।
के गर्ने रे?
चार्ज गर्छु कि खाली छ।
उहाँ ए के हो र, आइफोन होइन त नि छ ऊ गोराहरू
दिन्न यसो गरौँ लिए है।
लु
म नि मेरो चार्जर लिएर आउँछु यो ठाउँनिर है।
यो कति फेर्ने कि मामा चाहिँ झन्
ब्रान्डेड रक्सी कसले?
मजाले उस गरिदिन्छ, जिर हानिदिन्छ, तर फेरि
को त खोइ सुमन, सुमन खोइ
सुमन खै टोइलेट गयो होला।
गएन, बाहिर निस्क्यो छैन। भात खानेहरूले तयार भएर बसेको नि यिनीहरू। के गर्नु बसेको तिमीहरू यहाँ?
भात खानु
यहाँ बिचमा आउनु।
अनि तिमीलाई मैले मोबाइल लगेर भिडियो गरेर के हेर्दै आएको?
इरिकलाई भनेको मैले ओए
त्यही यहाँ यस्ताहरू काम नलाग्नेहरू।
मलाई
यहाँ प्याक गर, हात धुन, हात धोयो तिमीहरूले?
हातै धोएन होला। धोयो हामीले त मजाले साबुनले धोयो उता।
धोयो?
धम्पुस के धम्पुस नङ्कट मागिदियो न केटा।
यहाँ छ मसँग छ अहिले।
ए
दिनु त
के गर्ने र अहिले नङ्कट?
अब राति काट्नु न, बौसी आउँछ बौसी आउँछ।
अब राति काट्नुहुन्न।
के भयो अरे?
अब
त्यही भएर यता सुन न, यता सुन न, त्यही भएर घिन लाग्छ कि लाग्दैन भनेर सोधेको मैले तिमीलाई।
नभन्नु न, रुन्छ अहिले।
कुन हिरो
केटा घिउ पाउन्न यहाँ मान्न। अहिले थोरै खानेको, तँलाई घिउ किन चाहियो त?
चलाउने
होइन घिउ त पाएँ नि।
चुप, पर्दैन खाना नि।
आमा घिउ खानुपर्छ, तागत आउँछ। अहिले मासु पोल्ने
खासको
मासु त अहिले पोलिन्छ होइन।
खोइ खोइ त्यो कता गयो?
रुँदैछ होला, रुँदैछ होला।
खा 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 त भात।
दिँदैन नि त एउटा मलाई त।
आउँदै अनि कस्तो प्याच्चे बोल्छ क्या।
यिनीहरूलाई कता गयो त्यो?
के अब आउन पाएन, अब सुरुमा हलिडे लिनुभयो, अब के भन्ने र हामी त।
ए मेरो भात पनि आइपुगेको छ है।
तिमी को हो त अनि त
ए चुप्ला खाने खाना
तिमीले नबोल त।
को भात? उही त्यसलाई देऊ न, त्यसलाई देऊ भात ल, त्यसलाई देऊ त,
लाउ न।
फोरी आयो फोरी।
त्यसलाई देऊ, त्यसलाई।
होइन खानु।
सम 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 सम
यो त अटेन हुन्छ यहाँ एउटा चेलीले
राम्रोसित समात्न।
समातै समात राम्रोसँग।
सुमनलाई हान्थ्यो दाल।
अँ सुमन, ए के अरे युक्त, तिमी उतापट्टि बस्छ, आमा यतापट्टि बस्छ ल।
घिउ छ
आमा छोरा यता है। यस्तो बोरी हो र
यसलाई घिउ चाहिने केटा यही।
राति राति पाउँछ हो।
मैले गिजाएकै त्यतिकै।
यहाँ थिप्यो जस्तो
म पनि यहाँ छु है, म चाहिँ नि भिडियो गर्दै ठिकै भएको बच्चाहरूलाई भात खाँदैछ, म चाहिँ नि यहाँ छु, म पनि भात खान लागेको अब है साथीहरू। खै कति धेरै खाइस् घिउ,
एनर्जी आउँछ
यहाँ नि दिमाग हेरेर
अब यसको त खतरा आउँछ नि।
मासु पोल्नै सक्दैन।
यो केटाले के के भन्छ भन्छ। मिठो भइछ केटा खाना। ओइ साइमान यता हेर, बासँग गुस्सा गरी गरी आएको केटा त्यही हो। खोइ यता हेर्दा तेरो, यता हेर त, बासँग कतिचोटि गुस्सा गरेर आइस् त।
आज पिठा
भएन त्यस्तो त,
हाँ साइमान? ल हात पोलेर कसैको फेरि भात खाने बेलामा साथीहरू हात पोलेर हात पोलेर कस्तो रमाइलो भइरहेको छ है केटाहरू।
तातो भएछ।
आउनु भित्र
मलाई नि देखाउनु
पापा नै आएन।
खाएर भ्याएर
ल ल ल आएन भने ल
आयो कि ढाँटेको?
खानु क्या खानु।
खै तिमी यहाँ हाल्नु न।
होइन बिचरा आमाले नदिन त्यस्तो नगर न।
अलि नजिक गर्ने खाऊ त्यस्तो।
है यहाँ भात खाँदैछ सबैजना, म नि भात खानु लाग्छ।
ल भात नै ल्याएन।
यहाँ
मलाई भात ल्याइदिनु।
मासु र भात खानु लाग्छ। कसलाई रे भात ल्याइदिने?
त्यो फेरि भन्दा त इरिटेट।
ल है साथीहरू, भात धेरै नखाऊ है केटा, अहिले मासु खान सक्दैन तिमीहरूले, यति खाऊ, नथपिरह मासु कि होइन सक्छ भने थप है, म केही नि भन्दैन, सक्छ?
सक्छ के
मासु धेरै भयो के गर्नु घर ल्याएर।
यहाँ म त थप्ने हो भात भोक त्यहाँ त भात खाएर घरै सिधाइदिनु काली आएर बिस्तारै हिँड्नु त।
थप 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 थप, नथप भनेको छैन कि थप।
मेरो त मिल्छ त फेरि।
ल भात खाएको हामी त कति मिठो भएछ है खाना पनि, मिठो भएछ होइन?
मेरो नै अलि खाना त केही गाह्रो भइछ।
कस्तो लागिरहेको छ त तिमीहरूलाई यहाँ आएर?
वा
रमाइलो भएछ? त्यसको युक्ता कस्तो भइरहेको छ तिमीलाई
हजुर, भात मिठो भयो अनि यो करेला तितो भयो।
अहिले? कि कतिको रमाइलो भइरहेको छ नि कि?
छिप्पेल चोरेको भिडियो भयो।
कस्तो भइरह्यो? रमाइलो भएछ कि भएन?
खतरा रमाइलो भयो।
हो,
काटिसक्यो हो, बित्ला हानेको मैले कसम काट्यो
काटे छैन? कसले काटेको?
भर्खरै मैले आफै गरेर काटेको।
ल ल दामी निस्क्यो चाहिँ। हामी यहीँ बस्ने, हामी बस्ने होटेल यही हो। त्यो दामी आएको छ हेर। अघि झन् हुस्सु पनि लागेको थियो, हुस्सु पनि खिच्नै पाएन कि, खिच्न त खिचेको कि अर्कै तरिकाले खिचेको रहेछ, त्यही भएर अहिले फेरि खिचिदिएको कि। क्या दामी आएको छ हेर्नु न होटेल। अब यहाँ आगो नि बालेको छ मासु पोलेर खाने भनेर। यो बच्चाहरू के के गर्छ गर्छ। पानी परेछ अलिअलि, अलिअलि होइन निकै धेरै परेको छ पानी पनि। दामी देखेको छ कि। हजुरहरू पनि आउनुहुन्छ भने घुम्नको लागि आउनुहोस् होला, रमाइलो ठाउँ छ बस्नलाई चाहिँ नि। हेर्नु न कस्तो दामी ठाउँ, दामी क्या दामी देखेछ है साथीहरू, हेर्नु होला। हामी बस्ने होटेल यही हो आजलाई। ए बच्चाहरू भित्र छ, म मात्रै बाहिर छु। यहाँ अलिकति भिडियो लिएको।
खिच्ने खानु पऱ्यो लास्टमा।
यताबाट गर न उज्यालोमा।
पारेन पारे। ए नाच न नाच।
नतान्न बेस्ट अङ्गालो मार मलाई, अङ्गालो मार्न। बक्सर देखियो क्या तेरो?
बक्सर दिएको पुरै।
ए
गयो गयो। यस्तो के यस्तो।
विदेशी जान्छ।
ओइ सानो रुमान्यो रुमान्यो।
भयो आमा।
यहाँ झला।
रोक रोक पस पस।
पब्जी भनेको
मै डाँटो लिने।
होइन फ्री फायर।
यसरी के मार्ने भनेको दुई हातले तन्काएर यसरी चुट्टाइदिने।
खोइ देखाउ त। आची
यिनीहरू अर्कालाई दुःख दिन्छन्। हेर्दै
जुगा मारेको नि यसले, जुगा मारेको त्यस्तै हातमा समातेर।
यहाँ
यसरी खाने।
त्यसको मुखमा छ ऊ हेर यहाँ
खै त यार बाबु
खोइ कहाँ
भयो भयो।
छैन होला, रहेछ?
चिउडोमा।
ढाडे।
खोइ देखाउ त, देखाउ त, खोइ
कस्तो निकाल्न लाग्थ्यो आमाले हटाइदिनु।
पख न हेरौँ ल, देखाउ त। ल ल ल ल ल ल, टोक्दैन है बाबु,
यता आइज, यता हेर बाबु, टोक्दैन
ए अँ यार, हावा टिप्दैन।
ल
यता आइज न, तेरो झन् राम्रो काम गरे हम यार।
एनटिसीको चाहिँ टाढोसँग टिप्छ।
भाग्यो बिचरा।
गयो त।
एनटिसी चाहिँ चल्छ, एनसेल चल्दैन।
कति ठुलो जुगा खायो त्यसको मुखमा।
मेरो एनटिसी छ।
आइज जुगा फालमा आऊ, हेर त कुकुरको त्यहाँ कति ठुलो जुगा छ,
मेरो नि एनसेल, एनसेल एनसेलको टावर टिपेको।
ऊ त्यसको जुगा तान्दैन मुखमा।
जुगा छ क्या त्यसको मुखमा।
एनसेल टिप्दैन कि एनटिसी टिपेको।
गयो उता भित्रभित्र जा।
एनटिसीको लामोसँग
खै तिम्रो चिउँडोमा छ कि हेर।
हेर्न बाबु कस्तो गाह्रो पारेको मलाई।
ल
आगर
हेर त मुखमा अर्को छ कि कति ठुलो छ झन्, अर्को झन् कति ठुलो छ
खै चलेकोस् नचल्न।
त्यो मुखमा। आ गर्नु भन् त,
भनेर मान्ने भयो। यता हेर्नु, आँखा पनि हुन्छ आमा।
त्यो टावर टिपेन।
ओ आँखामा नि रहेछ, खोइ देखाउ त।
यहाँ अगाडि।
आँखामा नि हेर्नु जुगा, कुकुरको आँखामा जुगा हेर न कति ठुलो। लो आँखामा जुगा, यहाँ मुखमा नि कति ठुलो, यहाँ मुखमा
ओए टिपे लाल नुन दल्दै त्यहीँ थियो।
आँखामा नि जुगा छ, चिउँडोमा नि जुगा छ।
खायो कि अहिले? माथि हेर्न।
त्यो चिउँडोको त खाएन होला।
त्यो टाइट टाँसी हो।
ओके, माथि हेर्न गान्डु।
यो त मुखमा कति ठुलो भइसक्यो,
ए कस्तो टाउकोसँग त सागर।
अहिले मलाई न्याङ्गे गरिदियो भने
टोक्दै भाइ।
टोक्दैन।
आँखामा हेर न, आँखामा कति ठुलो हेर न मुखको त।
ओके ओके।
भएको भयो, अहिले पुच्छर तल गरेछ। अहिले टोक्यो भने यहाँ कस्तो।
ल यता हेर, यता हेर ल। मेरो त आँखामा नि कति ठुलो
जुम हानिदिनु न आमा। यता आउँदै आउनु,
हेर न। आँखाको त अघि नै देखाएको, त्यो मुखको हेर न, मुखको यत्रो छ, यत्रो ढालेर दुईटा छ
मुखमा अझै छ, अझै झिकेन। ठुलो जुगा।
नाकमा, मुखभित्र र आँखामा जुगा छ। आइज यता, आँखामा त यत्रो छ, कति ठुलो छ आँखाको हेर, आँखाको जुगा हेर न यति ठुलो गएर, मुखको पनि कति ठुलो छ।
फोटो खिचेर छोडिदियो
हेर्न आमा कति मिठो भयो।
ल है हामी अब यहीँ मासु पोलेर खानु लाग्यो।
कि छोडिदियो छोडिदियो छोडिदियो। यो दिवसमा डढेको खान्छ अहिले। उयो भयो कि
चिकन लेग पिस
बाबु सुमन, उहाँ उहाँ उस छ ससेस छ त्यो ब्यागमा, जाऊ लिएर
हजुर के
जाऊ लिएर।
जाऊ त सुन्नु।
ससेस नि खा।
हस् दाइ,
दाइ अरू केही के मगाउनु हुन्छ अरू?
यस्तो गर न।
के हो भाइ, अरू कुरा अरू केही छ भाइ?
ओ क्या सफ्ट छ यार मासु त।
छैन छैन आमा, छैन छैन छैन।
छैन भाइ? अब यहाँ भाइ छैन।
भाइ छैन,
त्यो कुरा गर्दैन भ्लगमा त्यस्तो बोल्नु हुन्न।
त्यो छैन छैन।
यो नयाँ नयाँ मान्छे है, मलाई नाम थाहा छैन।
ओ युक्त, ओ यहाँ के ससेज,
उत्सव हो नाम।
तिम्रो नाम के हो रे?
यहाँ ससेज ससेज
उत्सव। उत्सव रे।
उत्सव एके विक्की।
ओ यहाँ बाबु ससेस, ऊ त्यो ससेस त्यहाँ
ससेज भनेको के, सस भनेको होइन।
सस पनि लिएर आऊ त्यही।
ससेस पनि लिएर आऊ।
ससेज भन नि त,
लौ ससेज त भनेको त अर्को के सुन्यो र अर्को
मैले त अर्कै सुनेको थिएँ।
यो ठिट्टा भएर के के सुन्छ सुन्छ,
अहिले अमङ्गस खेलौँ न, सबैजना छ त।
मसँग अमङ्गस पनि डाउन गर्नु
नेट चल्न पर्ने।
बरु उस खेलौँ कि त्यो मिनी मिलिटरहरू
केही पनि होइन। अब यहाँ मेरो यो बनाइहाल्नुपर्छ।
मिनी मिलिटरहरू भन्दा म त खेल्न आउने मार्दाखेरि
थियो कति ठुलो पानी परेर हामी त यहाँ त्यो ठुलो पानी पऱ्यो कि एकजना हामी आइसकेर त मासु पोलेर खाने भनेको पानी ठुलो आएर मासु पोलेर खाने पनि मिलेन के, यस्तो हत्ते भइगयो। यहाँ के के
डऱ्यो।
उता लेक निकाल त, उता उताको खाऊ तिमीहरू।
यहाँ खाँदैछ कसैले मासु, मासु खाने मान्छेहरू कता गइदियो नि अरू?
हाम्रो प्लेट ल्याउनु अझै नखानु।
कति सानो प्लेट बोकेर आएको त नि तिमीहरूले। ल हेर्नु त पानी, पानी यति ठुलो परेछ कि,
उता उयो
पानी ठुलो परेछ।
उता लेक निकाल, उता लेक उता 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 साइडबाट,
ऊ त्यो अर्को लेक लडेको थियो त्यो बिचको त्यो फ्याँक्छ
उता साइडबाट, उता लेक होइन कि
विङ्स होला नि।
मिक्स होइन।
ल भन,
घर त आफै।
अहिले हामी मासु पोलेर खाँदै हो।
त्यो खा मुख यस्तो हत्ते भाइ मासु खाएको र अनि के के भन्छ।
मासु हाम्रो डढी गयो।
ओ यो त डढे यार।
ल भन,
त्यहाँ नि अब यस्तै डढेको भने खानु पर्यो, मासु लिएर आएको हो, पैसा तिरेको हो, खानु पर्यो। ल यति भन्दै हामी चाहिँ हजुरहरूबाट आमाको भ्लगबाट
सुमन यो निकाल त हालिहाल।
कुन
रात पऱ्यो होइन,
चाहिँ हामी बिदा लिन चाहन्छु। रात
त्यहाँ हाल नि त।
रात
परिसक्यो, 9:30 भइसक्यो। आजको लागि यति भन्दै हजुरहरू माझबाट बिदा लिन चाहन्छु। मन परेमा हाम्रो घोताने नानीको भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोस्।
घोदा घुमान्थे नानी
घुमन्ते नानीलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोस् होला। हजुरहरूको ओपिनियन नि सुनिदिउँ न है।
भन्दै
ल हस् त, धन्यवाद।
गुड नाइट सबैजनालाई। ल गुड नाइट भने केटा सबैजनालाई।
Good night.
By.